फूल जतिसुकै सुन्दर भए पनि प्रशंसा सुगन्धको गरिन्छ, मान्छे जतिसुकै सुन्दर भए पनि प्रशंसा गुणको गरिन्छ। नमस्कार मित्रहरू, आजको यस भिडियोमा यहाँहरू सामु व्यक्तिगत विकासका महत्त्वपूर्ण 10 टिप्सको बारेमा चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो भने तपाईले आफ्नो जीवनमा परिवर्तन गर्नको लागि महत्त्वपूर्ण टिप्सहरू पाउनुहुनेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1 मा रहेको छ आत्मचिन्तन, यानि कि सेल्फ रिफ्लेक्सन गर्ने बानी बसाल्नुहोस्। आफ्नो जीवनमा सुधार गर्नको लागि आत्मचिन्तन अत्यन्त आवश्यक छ। दिनमा कम्तीमा पनि 10 देखि 15 मिनेट समय निकालेर आफैलाई मूल्याङ्कन गर्नुहोस्। तपाईँको लक्ष्यहरू, सफलताहरू, कमजोरीहरू र सुधार गर्नुपर्ने पक्षहरूबारे सोच्नुहोस्। यसले तपाईँलाई आत्मज्ञान प्राप्त गर्न र सही दिशामा अघि बढ्नको लागि मद्दत गर्दछ। नम्बर 2, सकारात्मक सोच यानि कि पोजिटिभ थिङ्किङ अपनाउनुहोस्। मित्रहरू, नकारात्मक सोचले जीवनमा निराश मात्र ल्याउँछ। सधैँ सकारात्मक सोच राख्न प्रयास गर्नुहोस्। चुनौतीहरूलाई अवसरको रूपमा हेर्नुहोस्। सकारात्मक सोचले तपाईँको आत्मविश्वास बढाउँछ र नयाँ अवसरहरू सिर्जना गर्न मद्दत पुग्दछ। भनिन्छ नि, एउटा बन्दुकको नालबाट निक्लेको गोलीभन्दा पनि हजारौं गुणा शक्तिशाली हुन्छ सकारात्मक सोच। सकारात्मक सोच हामीले राख्न सक्यौँ भने हाम्रो इम्युनिटी पावर बढ्छ, हाम्रो सम्बन्ध बढ्छ र हाम्रो हरेक क्षेत्रको विकास सुरु हुन्छ। नम्बर 3, लक्ष्य निर्धारण गर्नुहोस्। हो मित्रहरू, स्पष्ट लक्ष्यहरू तोक्नुहोस्। छोटो तथा लामो अवधि, short term and long term goal लक्ष्यहरू निर्धारण गरी तिनीहरूलाई पुरा गर्न कार्ययोजना बनाउनुहोस्। ठुला लक्ष्यहरूलाई साना साना चरणहरूमा विभाजन गर्नुहोस्, जसले गर्दा तिनलाई प्राप्त गर्न सजिलो होस्। नम्बर 4, दैनिक नयाँ कुरा सिक्दै जानुहोस्। Continuous learning. जीवनभरि सिकाइ जारी राख्नुहोस्। नयाँ ज्ञान र सिप सिक्न विभिन्न पुस्तकहरू पढ्नुहोस्, अनलाइन कोर्सहरू लिनुहोस्, सेमिनारमा भाग लिनुहोस्। ज्ञानले तपाईँलाई आत्मनिर्भर बनाउँछ र व्यक्तिगत तथा व्यावसायिक विकासमा सहयोग पुग्छ। कुनै पनि क्षेत्रमा सर्वाङ्गीण विकास गर्नको लागि, कुनै पनि क्षेत्रमा अगाडि बढ्नको लागि तपाईँलाई त्यो क्षेत्रको नलेज होइन, डिप नलेज चाहिन्छ। अनि मात्र तपाईँ अरूभन्दा फरक बन्न सक्नुहुन्छ र तपाईँको पर्सनालिटी अरूभन्दा फरक हुनेछ। नम्बर 5, समय व्यवस्थापन गर्नुहोस्। Time management. हो मित्रहरू, समयको सही उपयोग गर्न सक्ने मानिसहरू नै सफल हुन्छन्। अनावश्यक गतिविधिहरूमा समय खेर नफाल्नुहोस्। कार्यहरूलाई प्राथमिकताका आधारमा विभाजन गर्नुहोस्। प्रत्येक दिन टु do list बनाएर काम गर्नुहोस्। समय सीमा तोक्ने, ध्यान केन्द्रित गर्ने बानी बसाल्नुहोस्। नम्बर 6, सेल्फ कन्फिडेन्स बढाउनुहोस्। आत्मविश्वास सफलता प्राप्त गर्न आवश्यक पर्ने महत्त्वपूर्ण गुण हो। आफ्नो क्षमतामा विश्वास राख्नुहोस्। नयाँ चुनौतीहरू सामना गर्न डराउनु हुँदैन। त्यसैले व्यापारीहरूले ठोकेरै भनिदिएका छन्, जो डर गया ऊ मर गया। त्यसैले निडर भएर आफ्नो क्षेत्रमा लाग्नुहोस्। जब तपाईँ आत्मविश्वासी हुनुहुन्छ तब तपाईँको निर्णय क्षमतामा सुधार आउँछ र अवसरहरू पनि प्राप्त गर्न मद्दत पुग्दछ। नम्बर 7, स्वस्थ जीवनशैली अपनाउनुहोस्। हेल्दी लाइफस्टाइल अपनाउनुहोस्। मित्रहरू, व्यक्तिगत विकासको लागि शारीरिक र मानसिक स्वास्थ्य अत्यन्त महत्त्वपूर्ण बढाउन सक्दछ। बन्न।
नम्बर 8, राम्रो सम्बन्धहरू बनाउँदै जानुहोस्। Build a strong relationship. हो, तपाईँको वरिपरिका मानिसहरू तपाईँको सफलता तथा असफलतामा महत्त्वपूर्ण भूमिका खेल्छन्। सकारात्मक सोच भएका प्रेरणादायक तथा सहयोगी व्यक्तिहरूसँग समय बिताउनुहोस्। राम्रो सम्बन्धहरूले तपाईँको व्यक्तिगत र व्यावसायिक जीवनलाई सन्तुलित बनाउन मद्दत गर्दछ। नम्बर 9, आलोचनालाई स्वीकार गर्नुहोस्। Accept constructive criticism. आफ्नो सुधारको लागि आलोचनालाई सकारात्मक रूपमा लिनुहोस्। सही आलोचनाले तपाईँको कमजोरी पहिचान गर्न र सुधार गर्न मद्दत गर्दछ। आलोचनाबाट सिक्ने प्रयास गर्नुहोस्। रिस र निराश नहुनुहोस्। एउटा भनाइ छ, प्रत्येक सफल मानिसको पछाडि घृणा गर्नेको जमात भेटिन्छ। यदि त्यो कुनै पनि सफल मानिसको पछाडि मानिसहरूले घृणा गर्दैन भने त्यो सम्झनुहोस् सफल भएको छैनन्। नम्बर 10, निरन्तर परिश्रम गर्दै जानुहोस्। कन्सिस्टेन्सी एन्ड हार्डवर्क गर्नुहोस्। सफलता एकै दिनमा प्राप्त हुँदैन। त्यसको लागि धैर्य, लगनशीलता र निरन्तर परिश्रम आवश्यकता पर्दछ। हरेक दिन सानो प्रगति गर्न, निरन्तर अगाडि बढ्न सक्नुभयो भने कुनै पनि लक्ष्य हासिल गर्नको लागि तपाईँलाई सहयोग पुग्नेछ। निरन्तर परिश्रम र समयअनुसार हार्डवर्किङ र स्मार्ट वर्किङ गर्नुभयो भने तपाईँको लागि असम्भव कुनै पनि कुरा छैन। आजभन्दा धेरै वर्ष अगाडि नेपोलियन बोनापार्टले पनि भनिसकेका थिए कि असम्भव भन्ने शब्द मूर्खहरूको डिक्सनरीमा मात्र भेटिन्छ भनेर। त्यसैले मित्र, तपाईँ हार्डवर्किङ र स्मार्ट वर्किङ गर्दै जानुहोस्, तपाईँको सफलता निश्चित र तपाईँको पर्सनालिटी पनि डे बाई डे विकास हुँदै जान्छ। फाइनल्ली अन्त्यमा म के भन्न चाहन्छु भने मित्र, यदि तपाईँ साँच्चै नै व्यक्तिगत विकास गर्न चाहनुहुन्छ भने यो कुनै एक दिनमा पुरा हुने प्रक्रिया होइन। यो निरन्तर चलिरहने यात्रा हो, आत्मचिन्तन हो, सकारात्मक सोच, नयाँ ज्ञान, समय सीमा, समय व्यवस्थापन, आत्मविश्वास, स्वस्थ सम्बन्ध सुधार र आलोचना स्वीकार गर्न सक्ने क्षमता र निरन्तर परिश्रमले तपाईँको जीवनलाई सफल बनाउन मद्दत गर्छ र तपाईँको व्यक्तित्व विकास गर्नको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्दै फेरि पनि यस्तै किसिमका मोटिभेटका भिडियोहरू र ज्ञानवर्धक भिडियोहरू लिएर आउने बाचाका साथ अहिलेले भने यहाँहरूबाट छुट्टिन्छु। कृपया भिडियोलाई मन परेमा, तपाईहरूलाई केही न केही सहयोग मिलेमा तपाईहरूले यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ भन्दै फेरि पनि म यहाँहरूबाट छुट्ने बेला भइसकेको छ। तपाईहरू जहाँ हुनुहुन्छ रमाइलोसँग बस्नुहोस्। समयको अनुसार समयअनुसार आफूलाई अपडेट र अपग्रेड गर्दै तपाईहरू आफ्नो जीवनमा सफल हुनुहोस् भन्दै अहिलेले भने यहाँहरूबाट छुट्टिन्छु। हस्त, धन्यवाद।